सिस्टम थ्योरीलाई रेकर्ड गर्न गइरहेको छु, म रेकर्ड गर्छु। वर्ल्ड सिस्टम थ्योरी कतिलाई थाहा छ, थाहा छैन यो वर्ल्ड सिस्टम थ्योरी भनेको के हो भन्ने कुरा? कसैलाई थाहा छ वर्ल्ड सिस्टम थ्योरी भनेको? नारायण सर?
मलाई पनि त्यति धेरै राम्रोसँग थाहा छैन, तर म संक्षेपमा भने है।
हजुर सर।
अब अहिले विश्व राजनीति सञ्चालन भइरहेको छ। अब त्यो सञ्चालन कसरी भएको छ त भन्दाखेरि ठुला पुँजीवादी देशहरूले आफ्ना ठुला ठुला संरचनाहरू स्थापना गरेर विश्वलाई चलाइरहेका छन्। जस्तो उदाहरणको लागि विश्व बैङ्क, एसियाली विकास बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत यस्ता संस्थाहरू मार्फत उनीहरूले के गरेका छन् त भन्दाखेरि मानिसहरूका लाई चाहिँ आर्थिक कुरामा पनि विश्वका गरिब साना मुलुकहरूलाई आर्थिक कुरामा जोड्नुपर्छ र विश्व बहुध्रुवमा दुई ध्रुवबाट बहुध्रुवमा जान पर्छ भन्ने खालको कन्सेप्टबाट उनीहरूले यस्ता खालका संरचनाहरू स्थापना गरे र आफ्नो पुँजीलाई तिनी संस्था मार्फत सञ्चालन गरेका छन्, होइन?
हजुर हजुर हजुर।
अब जस्तो अब संयुक्त राष्ट्रसङ्घका कहिलेकाहीँका भूमिकाहरू हेर्ने हो भने, होइन, लगायत यस्ता खालका कुराहरू यसमा देखिन्छन्। विशेष गरेर विश्व ब्याङ्कले विश्वमा चाहिँ आर्थिक मन्दी आएको बेलामा अथवा आफ्नो ठुला पुँजीपति देशहरूले हामीसँग भएको पुँजी गरिब देशमा पनि लगानी गरेका छौँ है, चाहे त्यो ऋणको रूपमा होस्, चाहे त्यो ग्रान्टको रूपमा होस्, होइन, सहयोगको रूपमा किन नहोस्, विभिन्न सहयोगहरूको हिसाबले किन नहोस्, तिनीहरूले लगानी गर्ने गर्छन् र उनीहरूको के गर्छन् भन्दा आफ्नो आर्थिक पहुँच तिन देशहरूमा पनि विस्तार गरिरहेका हुन्छन् भन्ने खालको कुराहरू यसमा हो कि कता कता अलिकति म पनि कन्फ्युजै छु।
ल ठिक छ, धन्यवाद सरलाई, एकदमै राम्रो कुराहरू भन्नुभएको छ। वर्ल्ड सिस्टम थ्योरी भनेको मार्क्सिजमको एउटा अङ्ग हो। जब मार्क्सिजम के भयो त भन्दाखेरि विश्वमा त्यहाँ फैलियो अथवा चाहिँ मार्क्सले आफ्नो सिद्धान्त लिएर आए, त्यो सिद्धान्तलाई चाहिँ अब सुधार्न भयो। किन भन्दाखेरि उसले भने जस्तै गरी उनले चाहिँ खास राजनीति अन्तर्राष्ट्रिय सम्बन्ध त उनले जोडिनन्, त्यस पछाडिका मान्छेहरूले अन्य राष्ट्रमा व्यक्तिहरूले चाहिँ जोडे, तर चाहिँ उनले भनेको कुरा चाहिँ अलिकति मेल खाएन त्यतिखेरको परिस्थितिमा। उनले श्रमजीवी वर्गलाई चाहिँ एकदमै उनीहरू चाहिँ कमजोर हुन्छन्, अब एकतन्त्र पुँजीवादले चाहिँ अगाडि लैजान्छ अनि समस्या आउँछ, भोलि बिहान साम्यवाद आउँछ, यस्तो यस्तो भनेर चाहिँ अगाडि लिएरै जाँदा गर्दाखेरि अनि त्यो कुरा चाहिँ वास्तवमा लागु हुन सकेन। किन लागु हुन सकेन त भन्दाखेरि त्यसको प्रभाव यस्तो प्रकारले देखियो, जो कुरालाई चाहिँ यहाँ इमानुअल यो चाहिँ वालरस्टेन भन्ने व्यक्तिले चाहिँ आफ्नो छुट्टै तरिकाबाट एउटा सिद्धान्तको प्रतिपादन गरे, जस प्रतिपादनलाई वर्ल्ड सिस्टम थ्योरी भनिन्छ। यसभित्र के पर्छ भन्ने कुरा म तपाईँलाई अहिले प्रष्ट पारिदिन्छु। एकदमै सजिलो छ, एकदमै भेरी इन्ट्रेस्टिङ पनि छ, तपाईँहरूले एकदमै बुझ्नुहुन्छ पनि। यो इमानुअल वालरस्टेन भनेका चाहिँ अमेरिकन सोसियोलोजिस्ट हुन्, उनी इकोनोमिक हिस्टोरियन पनि हुन्। उनी के हुन् त भन्दाखेरि चाहिँ सोसियोलोजीसँग सम्बन्धित व्यक्ति पनि हुन् र उनले चाहिँ यो वर्ल्ड सिस्टम एप्रोचको डेभलप गर्ने व्यक्ति, जसरी मार्क्सिजमको कार्ल मार्क्सले गरे त्यसै गरी वर्ल्ड सिस्टम थ्योरीको डेभलप चाहिँ कसले गरे त भन्दाखेरि इमानुअल वालरस्टेनले गरे। यिनी मार्क्सबाट चाहिँ के गरेका हुन् त भन्दाखेरि मार्क्ससँग चाहिँ निकटतम मार्क्सका कुराहरूलाई चाहिँ अलिकति सुधारेर अगाडि लैजाने व्यक्ति चाहिँ इमानुअल वालरस्टेनलाई लिइन्छ र यसको फाउन्डरका रूपमा, वर्ल्ड सिस्टम थ्योरीको फाउन्डरको रूपमा इमानुअल वालरस्टेनलाई लिइन्छ है। अब यो डिपेन्डेन्ट थ्योरी भन्ने कहिलेकाहीँ पढ्नुभयो होला, यस तिनी त्यताबाट र लेनिनबाट पनि यिनी चाहिँ प्रभावित भएका छन्। त्यो लेनिनको चाहिँ इम्पेरियलिजम जो चाहिँ उनले एउटा लेख लेखेका थिए त्यसबाट प्रभावित भए र त्यस पछाडि चाहिँ यिनी डिपेन्डेन्ट थ्योरीबाट चाहिँ यिनी अगाडि आएका छन्। डिपेन्डेन्ट थ्योरी भनेको के हो भन्ने कुरा चाहिँ एउटा अर्कोमा कसरी भर पर्ने भन्ने कुरा हो। अब वर्ल्ड सिस्टम थ्योरीको बारेमा चाहिँ यिनले भनेको कारणले गर्दाखेरि यिनलाई चाहिँ फादर अफ the अथवा चाहिँ founder of the world system theory पनि भनिन्छ। यिनले यसको कुरा कहाँ उल्लेख गरे त भन्दाखेरि पहिलो यिनले एउटा बुक लेखे, त्यो बुकको नाम हो the modern world system. त्यो 1974मा चाहिँ लेखे। त्यसमा चाहिँ तिनले चाहिँ त्यो मोडर्नाइजेसन के हो त, मोडर्नाइजेसन, त्यो मोडर्नाइजेसनमा के भइरहेछ र वर्ल्ड सिस्टम कस्तो हुनुपर्छ भनेर उनले त्यहाँ व्याख्या गरेका छन्। त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि अनि यो उनको चाहिँ इमानुअल वालरस्टेनको वर्ल्ड सिस्टम थ्योरी भनिन्छ है। उनले चाहिँ के भन्छन् त भन्दाखेरि global history has been marked by the rise and demise of a series of world system. जति पनि संसारका चाहिँ प्रणाली अथवा विश्व पद्धति प्रणालीहरू चाहिँ तिनका चाहिँ सिरिजहरू छ, तिनीहरूको बढ्ने अथवा एकदमै बढ्ने अथवा घट्ने कुरा कसले हो त भन्दाखेरि विश्व अथवा चाहिँ विश्व राजनीतिले अथवा विश्व इतिहासले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि जनाउँछ। जस्तो पछाडि म हिस्ट्री पनि देखाउँछु कसरी अगाडि त्यो ग्लोबल हिस्ट्रीले चाहिँ प्रभाव पारेको छ त भन्ने कुरा। जतिखेर पहिला हेर्नुभयो भने जस्तो बेलायत एकुन्ताका इम्पायरका रूपमा अगाडि बढिरहेको थियो, अगाडि होइन इम्पायरको रूपमा अगाडि बढेको थियो बेलायत। त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध भइसकेपछि अनि के भयो त भन्दाखेरि अमेरिका अगाडि बढ्यो। त्यो केले त्यस उनीहरूलाई चाहिँ लिड गरिरहेछ त भन्दाखेरि तिनीहरूको डिमाइज र राइज हुने कुरा कसले गरेको त भन्दाखेरि ग्लोबल हिस्ट्री, अगाडिको हिस्ट्री कस्तो हुँदै आएको छ। जस्तो युरोप इम्पायर, अहिले पनि हेर्दाखेरि युरोप इम्पायर चाहिँ बलियो देखिन्छ होइन। यो चाहिँ यिनले चाहिँ के गरेका छन् त व्याख्या गरेका छन्। त्यस्तै गरी modern world system emerge in the Europe at the around the turn of 16th century. 16th सेन्चुरीमा चाहिँ त्यहाँ एकदमै यो मोडर्न वर्ल्ड सिस्टम चाहिँ देखिएको थियो। त्यतिखेर पुनर्जागरणका कुराहरू, औद्योगिक क्रान्तिका कुराहरू होइन, त्यतिखेरबाट चाहिँ त्यो वर्ल्ड सिस्टम जो छ मोडर्न वर्ल्ड सिस्टम त्यहाँ देखिएको थियो। त्यसपछि बिस्तारै यो चाहिँ के भयो, इन्टायर ग्लोब विश्वभरि फैलिँदै गयो। अनि वर्ल्ड सिस्टम बराबर के हुन्छ त भन्दाखेरि not nation system, यो नेसन सिस्टम चाहिँ हुँदैन रहेछ। वर्ल्ड सिस्टम भनेको के हो त भन्दाखेरि नेसन सिस्टम साँगुरो हुन्छ, वर्ल्ड सिस्टम के हुन्छ बृहत हुन्छ। यसमा दुईवटा कुरा हुन्छ, एउटा वर्ल्ड इकोनोमी हुन्छ, एउटा के हुन्छ वर्ल्ड इम्पायर हुन्छ। जस्तो पहिला 16औं 12औं शताब्दीतिर हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि चाइनिज इम्पायर, जस्तो सम्राटहरू थिए नि त्यतिखेर चाइनामा होइन, अनि चाइनिज इम्पायर थियो, युरोपियन इम्पायर थियो, तपाईँको रोमन इम्पायर थियो। यिनीहरू इम्पायरिकल सिस्टम जो चाहिँ वर्ल्ड इकोनोमी र वर्ल्ड इम्पायर, त्यो वर्ल्ड इम्पायरतिर गयो। अर्को चाहिँ के हो त वर्ल्ड सिस्टम, वर्ल्ड इकोनोमी। अघि नारायण सरले भने जस्तै नारायण सरले चाहिँ वर्ल्ड इकोनोमीतिर जोड्नु भएको थियो, जो चाहिँ विश्व ब्याङ्कका कुरा, त्यसै गरी चाहिँ अनि त्यसपछि विश्व ब्याङ्कका कुरा, त्यस पछाडि तपाईँको चाहिँ यिनी आइएमएफका कुरा, अनि यो चाहिँ अन्य यिनी अहिले एसियाली विकास ब्याङ्कका कुराहरू, वर्ल्ड इकोनोमी कसरी चाहिँ रेज भएको छ, कसरी घटिरहेछ, को कसरी कुनमा आश्रित भइरहेछन्, कसले कसलाई एक्सप्लोइटेसन गरिरहेछ, यो कुरा सबै के हो त भन्दाखेरि वर्ल्ड सिस्टम होइन। अब हेर्नुहोस् यो चित्रमा हेर्नुहोस् त तपाईँहरूले के देख्नुहुन्छ, यहाँ एउटा चित्र दिएको छ, हेर्नुहोस् त त्यहाँ चित्रमा हेर्नुहोस्, त्यहाँ तपाईँले के देख्नुहुन्छ? ल हेर्नुहोस् त त्यहाँ के भइरहेछ। तपाईँ
के हो यो पानी खुवाएर सुन छेरिरहेको छ क्या यसले?
यता माथिबाट के खुवाइरहेछ हेर्नुहोस् त, त्यहाँ टाउकोमा के खुवाइरहेछ होइन, यतापट्टि एकजना मान्छे चलाइरहेछ, त्यहाँबाट चेपेर चाहिँ यताबाट चाहिँ पैसा आर्जन गरिरहेछ भनेको यता चाहिँ केही न केही खानिदिया छ होइन, त्यहाँबाट यता चाहिँ के गरिरहेछ त भन्दाखेरि त्यसको चाहिँ चेपेर मान्छेलाई चाहिँ अब कमजोरलाई चेप्ने हो, कमजोरलाई चेप्ने हो।
टाउकोमा। खाना लुटिरहेको छ।
त्यो भनेको त्यो कामदार हो, यहाँ भित्रपट्टिको छ नि, यहाँ तलपट्टि चाहिँ देखिएको चाहिँ त्यो बिचरा सोच्ने। अन्तर्राष्ट्रिय राजनीति यस्तो प्रकारको देखिन्छ भन्छ है। ल हेर्नुहोस् त यहाँ पढ्नुहोस् त के लेखेको छ, कति राम्रो तरिकाले भनेको छ। The world system theory developed by sociologist Immanuel Wallerstein is an approach to world history and social change that suggests there is a world economic system होइन, in which some countries benefit while others are exploited. ल हेर्नुहोस् त यहाँ चाहिँ यसरी चेप्ने रहेछन्। हेर्नुहोस् त यहाँ चाहिँ यो शक्तिशाली राष्ट्रले चाहिँ के गर्ने त भन्दाखेरि उनीहरूलाई चाहिँ गरिब राष्ट्रलाई चाहिँ चेपेर झन् गरिब चुस्ने, अनि त्यहाँबाट पछाडि शक्तिशाली राष्ट्रहरू चाहिँ के गर्ने त भन्दाखेरि धन दिन प्रतिदिन धनी बन्दै जाने सिस्टम जो छ त्यसलाई के भनिन्छ, वर्ल्ड सिस्टम भनिन्छ भनेर यिनले भनेका छन्। यो चित्रले देखाउँछ। राम्रोसँग अध्ययन गर्नुभयो भने यसलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर आफूले अध्ययन गर्नुभयो भने घर बसेर के भनेको छ त्यसको बारेमा तपाईँले आफूले बुझ्नुहुन्छ, यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला। त्यसपछि ल यो चित्र हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो अफ्रिका देखिया छ होइन। यो अफ्रिकामा यता पुरा डेप्ट भनेको ऋणले पुरा एउटा खुट्टो समातेको छ, एउटा खुट्टो भोकमरी छ, एड्स लागेको छ, त्यहीँ भोकमरी चलेको छ, त्यहीँ करप्सन भएको छ। यो झन् गरिब दिन प्रतिदिन अझ गरिब हुँदैछ। यो ऋण कसले दिन्छ थाहा छ? ऋण दिने त विश्व ब्याङ्कहरू, त्यत्तिकै त दिन्नन् के अरे, के गर्नुपर्छ? पैसा ब्याज फिर्ता गर्नुपर्छ, त्यत्तिकै त लगानी गर्दैनन्, हो कि होइन? तसर्थ अब यहाँ चाहिँ यो भनेको पेरिफेरी कन्ट्रिज। अब मैले चाहिँ तपाईँहरूलाई ठ्याक्कै यता लिएर गएँ, अब यहाँ जुने। अब तपाईँहरूलाई चाहिँ यहाँ हेर्नुहोस् है, वर्ल्ड सिस्टम थ्योरीमा के हुन्छ त भन्दाखेरि यो पढ्नुहोस् हेर्नुहोस्, कन्ट्रिज आरन्ट पोर, कन्ट्रीहरू के हुँदैनन् त भन्दाखेरि गरिब छैनन्, Because of their own specific history or international characteristics. आफ्नै ऐतिहासिक जो छ चाहिँ स्पेसिफिक इतिहास जो छ त्यो र अन्तर्राष्ट्रिय चाहिँ जो विशेषता छ त्यसका कारणले गर्दाखेरि उनीहरू गरिब छैनन्। तर rather they are poor, तिनीहरू गरिब छन् because of their position relative to others in the global capitalist system. अब विश्वमा चाहिँ क्यापिटल सिस्टम जो बढिरहेको छ, राजनीतिक पुँजीवाद बढिरहेको छ, त्यो पुँजीवादले गर्दाखेरि त्यो पुँजीवादको चाहिँ रिलेटिभमा अथवा त्यसको सापेक्षमा अनि तिनीहरू के भइरहेको हुन्छ भन्दाखेरि गरिब भइरहेको। त्यो चाहिँ हिस्ट्री र इन्टरनेसनल क्यारेक्टरिस्टिक्सले चाहिँ उनीहरू गरिब भए होइन, तर चाहिँ केले गरिब भयो त भन्दाखेरि ग्लोबल क्यापिटलिस्ट सिस्टमले यस्तो भएको। किन भन्दाखेरि त्यहाँ के हुन्छ, एक्सप्लोइटेसन हुन्छ। ल हेर्नुहोस् यहाँ, World system refers to the international division of labour. ल हेर्नुहोस्, अघि नै मैले पनि भनेको थिएँ मार्क्सिजममा पनि अन्तर्राष्ट्रिय के गर्दो रहेछ त भन्दाखेरि यसमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको श्रमिकहरूको चाहिँ विभाजन गरिदिने, यो श्रमिक यस्तो श्रमिक उस्तो श्रमिक, यो देशमा काम गर्नेको यति मूल्य, अर्को सब देशमा काम गर्नेको यति मूल्य, class distribution. Global capitalism all of which divide the world into different periphery. त्यसले गर्दाखेरि विश्वलाई विभिन्न तहमा विभाजन गरेको छ है। जस्तो पेरिफेरी भनेको तिनी राष्ट्रहरूलाई क्याटेगोराइजेसन गरेको छ। तिनी क्याटेगोराइजेसन कतिवटा गरेको छ थाहा छ तपाईँहरूलाई? तिनी क्याटेगोराइजेसन गरेको छ, तिनवटा क्याटेगोराइजेसन हामीले बिर्सनुहुन्न यिनी तिनवटा क्याटेगोराइजेसन, एउटा कोर क्याटेगोराइजेसन, पेरिफेरी क्याटेगोराइजेसन, अर्को सेमी पेरिफेरी क्याटेगोराइजेसन। भनेको कोर क्याटेगोराइजेसनभित्र कोरभित्र कोर पेरिफेरी भन्छ, जसलाई कोर पेरिफेरी भन्छ। कोर पेरिफेरीभित्र कस्ता प्रकारका राष्ट्रहरू पर्छन् त भन्दाखेरि रिच धनी राज्यहरू अथवा धनी राष्ट्रहरू, डेभलप्ड कन्ट्री विकसित राष्ट्रहरू त्यसमा पर्दछन्। त्यसै गरी चाहिँ पेरिफेरीमा चाहिँ कस्ता पर्छन् त भन्दाखेरि गरिब डिपेन्डेन्ट नेसनहरू, अर्को राष्ट्रमा भर पर्ने, जस्तो नेपाल जस्ता राष्ट्रहरू, यिनीहरू अन्डर डेभलप्ड कन्ट्रिजहरू, यिनीहरू चाहिँ कहाँ पर्छन् त भन्दाखेरि पेरिफेरीमा पर्छन्। भने सेमी पेरिफेरीमा के हुन्छ, सेमी इन्डस्ट्रियलाइज्ड कन्ट्रिजहरू हुन्छन्। यसमा चाहिँ औद्योगिक कुराहरू भएको हुन्छ, यिनीहरू दुइटैको बिचमा न त विकासका रूपमा अगाडि गएका, न त चाहिँ गरिब भएका, विकसित विकास उन्मुख अथवा चाहिँ डेभलपिङ कन्ट्रिजहरू कहाँ परेका हुन्छन् त भन्दाखेरि सेमी पेरिफेरीमा रहेका हुन्छन् भनेर वालेस्टाइनले यो विश्वलाई चाहिँ यस्तै प्रकारले चाहिँ विभाजन गरेका छन्। अब यस्तो विभाजन भइसकेपछि त्यहाँ बिचको सम्बन्ध कस्तो रहन्छ त अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा रह्यो है। अब ल हेर्नुहोस् एकचोटि यो एनालिसिस, यो डाटा एनालिसिस गर्नुहोस् त, यहाँ कति खतरा कुरा लेखिदियो। ल हेर्नुहोस् यहाँ, initial centuries of rise of Europe भने पहिला इनिसियल सेन्चुरिज सुरु सुरुमा युरोपमा चाहिँ युरोप चाहिँ के भयो त भन्दाखेरि एकदमै अगाडि बढ्यो होइन, शक्ति चाहिँ केन्द्रित चाहिँ युरोप बन्यो। एनडब्लु भनेको नर्थ वेस्ट युरोप चाहिँ के गर्यो त भन्दाखेरि कोरमा पर्यो, त्यो युरोपबाटै सुरुवात भएको। युरोपमा चाहिँ पूर्वी र के भन्छ अरे उत्तरी पश्चिमी युरोप चाहिँ एकदमै चाहिँ कोर पेरिफेरीभित्र पऱ्यो त्यहाँका राष्ट्रहरू। त्यस पछाडि चाहिँ यो मेडिटेरियन बिचतिरका चाहिँ के पऱ्यो त भन्दाखेरि सेमी पेरिफेरीमा परे। त्यस पछाडि अन्तिममा चाहिँ इस्टर्न पूर्वी युरोप र अनि चाहिँ के भयो त भन्दाखेरि त्यति समयमा चाहिँ यो मेडिटेरियन युरोपहरू सेमी पेरिफेरीमा परे भने त्यतिखेर इस्टर्न युरोप र एसियाका केही भागहरू पेरिफेरीमा परे सुरु सुरुमा। अब त्यतिखेर जतिखेरसम्म अमेरिका पत्ता लागेको थिएन अलि अगाडि, किन भन्दाखेरि 1492मा अमेरिकाले चाहिँ के अरे कोलम्बसले अमेरिका पत्ता लगाएका थिए होइन। त्यहाँभन्दा अगाडि के थियो त भन्दाखेरि युरोप त्यस्तो प्रकारको चाहिँ युरोपमा विभाजन भएको देखिन्छ। 1950मा हेर्नुहोस् त कस्तो, त्यहाँ 1450मा कस्तो देखियो, एकाएक चाहिँ युरोपमा चाहिँ स्पेन र पोर्चुगल चाहिँ के आयो त भन्दाखेरि कोर कन्ट्रिजहरूभित्र परे, कोर पेरिफेरीभित्र परे। त्यस पछाडि चाहिँ 17th सेन्चुरीमा हेर्दाखेरि ती सबलाई चाहिँ अगाडि पछार्दै फेरि नेदरल्यान्ड्स अगाडि आयो। ल हेर्नुहोस् है, नेदरल्यान्ड्स अगाडि आयो। त्यस पछाडि त्यति मात्र होइन, 19औँ शताब्दीमा के भयो त भन्दाखेरि फेरि ब्रिटेनले नेदरल्यान्ड्सलाई चाहिँ हटायो, नेदरल्यान्डलाई हटाएर उसको चाहिँ नेदरल्यान्ड्सको चाहिँ जो हेजिमनी थियो, जो सम्प्रभुत्व थियो, त्यो चाहिँ नेदरल्यान्डले के गरिरहेको थियो त भन्दाखेरि दमन गरिरहेको थियो।
अरे गरिब भएको कि धनी भएको हो?
त्यसलाई फेरि जितेर फेरि त्यहाँ कोर राष्ट्रका रूपमा को आयो त भन्दाखेरि ब्रिटेन आयो। फेरि ब्रिटेन आइसकेपछि के भयो, ब्रिटिस हेजिमनी।
सर लक्ष्मी सर एकैछिन।
हजुर,
यो कस्तो यो स्पेन यो नेदरल्यान्ड ब्रिटेनहरू धनी भएको कि गरिब हुँदै गएको?
यो कोर कन्ट्री भएका के कोरहरू चाहिँ मुख्य, जो अघि मैले यहाँ माथितिर भनेको थिएँ नि, जस्तो यहाँ आउने बेला यो कोर कन्ट्रिज भनेको छ नि यहाँ, the rich developed countries भनेको छ नि यो
उम्।
हो। यो चाहिँ
त्यो त कोर कन्ट्रीमा होला नि त सर, यिनीहरू त पेरिफेरीमा कसरी आयो?
त्यही त कोर पेरिफेरी भन्छ यसलाई चाहिँ। खास के हो त भन्नुहुन्छ भन्दाखेरि जस्तो तपाईँको यहाँनिर चाहिँ कोरभित्र कोर पेरिफेरी कन्ट्रिज हो कि खास यो पेरिफेरी PHERY periphery countries हो, कोर पेरिफेरी हो।
ए ठिक ठिक, त्यही त त्यो हुनु पर्यो नि, त्यही भएर।
अनि त्यस पछाडि एउटा पेरिफेरी एउटा सेमी पेरिफेरी हो है,
ए ए ठिक ठिक सर।
होइन। त्यस पछाडि चाहिँ तपाईँको
कोर मात्रै थियो, त्यही भएर कन्फ्युजन भएको।
अब त्यो कन्फ्युजन क्लियर भयो नि।
भयो भयो।
अनि यो हेर्नुहोस् न, यो 1450मा स्पेन र पोर्चुगल कोरमा आए, कोर पेरिफेरीमा आए। त्यसपछि 17मा चाहिँ फेरि नेदरल्यान्ड्स आयो, फेरि 19मा को आयो त भन्दाखेरि अनि ब्रिटेन आयो। फेरि चाहिँ 19औँ शताब्दीमा चाहिँ फेरि के भयो त भन्दाखेरि अब चाहिँ यो ब्रिटिस अगाडि एकदमै बढ्यो। जब वर्ल्ड वार भइसकेपछि त्यसको चाहिँ सुरुवात फेरि लिड कसले गर्यो त भन्दा ब्रिटेनलाई पछारेर युएसले अगाडि लिएर आयो होइन। अहिले चाहिँ अहिलेसम्म हेर्दाखेरि युएस अगाडि बढिरहेको छ, इन्डस्ट्रियल प्रोडक्सनमा अगाडि भएको छ। विश्वको ल हेर्नुहोस् त यहाँ, after World War Second US accounted for over half of the world's industrial production. विश्वको चाहिँ आधा चाहिँ के गरिदियो त भन्दाखेरि औद्योगिक उत्पादन चाहिँ अमेरिकाले चाहिँ आफ्नो तर्फ लगिदियो। भनिसकेपछि तपाईँको चाहिँ अहिले चाहिँ को भयो त भन्दा अब अमेरिकाको चाहिँ रिच कन्ट्रीका रूपमा अगाडि आयो। Beyond the 20th century the core was composed of US, European and Japan. अब यो चाहिँ 20औँ शताब्दीतिर युएसए, जापान र अब युरोप र जापानमा यिनीहरू युरोप, जापान, युएसहरू चाहिँ के भयो त भन्दाखेरि कोरका रूपमा यिनीहरू विकसित भए। यो एक प्रकारको डाटा हो जसले गर्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ। मैले अगाडि हिस्ट्री जोडेको थिएँ नि, हिस्ट्री किन जोडेको त भन्दाखेरि त्यो हिस्ट्रीबाटै पनि कौना कौना चाहिँ गरिब भए, कसरी गरिब भए, कौना राष्ट्र कसरी अगाडि बढ्यो भन्ने कुरा त्यहाँबाट थाहा पाउन सकिन्छ होइन। अनि त्यो कुरालाई चाहिँ के कसले व्याख्या गरेका छन् त भन्दाखेरि यिनी चाहिँ इमानुएलले चाहिँ व्याख्या गरेका छन्। अब एउटा यहाँ तपाईँलाई चाहिँ चित्र देखाउँछु, ल हेर्नुहोस् यहाँ यति राम्रो चित्र। यो चित्रभन्दा अगाडि म यो चित्र देखाउँछु, अर्को चित्र देखाउँछु। यो चित्र हेर्नुहोस् है यहाँ, यो चित्रमा के छ त भन्नुहुन्छ भन्दा तपाईँको चाहिँ यहाँ यो चित्रमा चाहिँ एउटा कोर भयो यता होइन छेउमा, अनि यता के भयो त पेरिफेरी। पेरिफेरी भनेको एकदमै कमजोर, यो एकदमै कमजोर हुने राष्ट्रहरू, यिनीहरू के हुन् त भन्दाखेरि कमजोर हुने राष्ट्रहरू हुन् है। जस्तो म चाहिँ एकछिन है, अब जस्तो यो चाहिँ के हो त भन्दाखेरि यो पेरिफेरी भन्ने छ, यो चाहिँ कमजोर राष्ट्रहरू यिनी भए। अनि कोर भन्दा बित्तिकै यो कोरहरू के हो त भन्दाखेरि तपाईँको यो कोर के हो भन्दा धनी राष्ट्रहरू हो। यिनी सेमी पेरिफेरी भनेको न त धनी हो न त गरिब हो, तर यो पेरिफेरी राष्ट्रबाट अनि हेर्नुहोस् त यो चिप लेबर्स एन्ड र मटेरियल्सहरू हुन्छ नि, यो चाहिँ सस्तोमा के लैजाने त भन्दाखेरि चाहिँ लेबर लैजाने। जस्तो नेपालबाट अहिले कहाँ गइरहेछन् लेबरहरू सस्तोमा? कोरिया गएका छन् नि, साउदी अरब गएका छन् नि होइन, अनि सिङ्गापुर गएका छन् नि, अमेरिका गएका छन् नि। किन गएका हुन् भन्दाखेरि सस्तो लेबर पाइयो, नेपालीहरूलाई सस्तोमा चाहिँ काममा लगाउन पाइन्छ भनेर है, त्यसरी गयो। अनि जस्तै यहाँबाट फेरि भारत पनि सेमी फेरि पेरिफेरीभित्र पऱ्यो भने अनि के नेपालीहरू त लगभग चाहिँ कति लाख त यहीँ भारततिर पनि त गएका छन् भने यो पेरिफेरीका मेटेरियल्स, चिप, यो चाहिँ लेबरहरू कहाँ जाँदो रहेछ त भन्दाखेरि तपाईँको कहाँ जाँदो रहेछ? यो सेमी पेरिफेरी र चाहिँ कोर कन्ट्रिजमा जाँदो रहेछ। अब त्यसको बदला कोर कन्ट्रिजले के दिँदो रहेछ? कोर कन्ट्रिजले के दिँदो रहेछ ल हेर्नुहोस् त। कोर कन्ट्रिजले अब हामीसँग चाहिँ 10 मिनट मात्रै बाँकी छ है, 10 मिनटमा हामीले सक्नुपर्छ। कोर कन्ट्रिजले के गर्दो रहेछ त भन्दाखेरि हाई प्रफिट कन्जम्सन गुड्स, अब त्यसबाट चाहिँ त्यहाँबाट महँगोमा सामान फेरि बेचेर यो पेरिफेरीलाई शोषण गर्दो रहेछ। यहाँबाट फेरि प्रफिट लिँदो रहेछ। हेर्नुहोस् यताबाट लेबर लिएर गयो सस्तैमै गयो, यताबाट सामान लगेर बेच्यो, फेरि के गर्यो त भन्नुहुन्छ भन्दाखेरि यहाँबाट सामान लगेर बेचेर फेरि मुनाफा कमायो, यसरी मुनाफा कमायो। यो हाई प्रफिट कन्जम्सन गुड्सहरू यहाँ लिएर आयो। अनि फेरि यहाँबाट अलिअलि सेमी पेरिफेरीले पनि लिएर गयो, सेमी पेरिफेरीबाट पनि अलिकति यो पेरिफेरीमा चाहिँ गयो फेरि अलिकति यो चाहिँ त्यो यो पेरिफेरीको भूमि, यो सेमी पेरिफेरीको भूमिका चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो नेपालको राजनीतिमा हेर्दाखेरि तेस्रो पक्षले सधैँ चाहिँ के गरेर आउँछ त भन्दाखेरि अनि तपाईँको चाहिँ के गरेको हुन्छ, आफ्नो त्यहाँ फाइदा लिइरहेको हुन्छ कि। यहाँ पनि फाइदा लिने पक्ष को रहन्छ त भन्दाखेरि यो सेमी पेरिफेरी चाहिँ बढी फाइदामूलक देखिन्छ। यो सेमी पेरिफेरीले फाइदा लिन्छ। जस्तो नेपालको राजनीति हेर्नुभयो भने पहिला पनि तेस्रोमा जो भयो त्यसले चाहिँ प्रधानमन्त्री पड्काइराख्ने होइन, किन भन्दा त प्रधानमन्त्री है, तँलाई अर्को सरकार ढालौँ भन्ने त्यसलाई प्रधानमन्त्री बनाइराख्ने नेपालमा राजनीति छ नि। त्यस्तै यहाँ पनि के भयो त भन्नुहुन्छ भन्दाखेरि यो सेमी पेरिफेरीले चाहिँ यो बिचको चाहिँ भूमिका निर्वाह गर्ने, यो चाहिँ यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यिनीहरू बिचमा विश्वको राजनीति यस्तो प्रकारको रहेको हुन्छ, यस्तो प्रकारको सिस्टम रहेको हुन्छ, क्यापिटलिजम यस्तो प्रकारले फैलिएको हुन्छ भनेर व्याख्या गर्ने जुन प्रणाली सिस्टम छ त्यसलाई के भनिन्छ त भन्दाखेरि ओल्ड सिस्टम थ्योरी भनिन्छ, ओल्ड सिस्टम थ्योरी भनिन्छ। अब मैले तपाईँहरूलाई फेरि अब यसभन्दा माथितिर लिएर गएँ, अब चाहिँ माउसतिर गयो के भयो, अनि ल यसमा जाऊँ हामी। यहाँ जाँदाखेरि तपाईँको चाहिँ के भयो त भन्दाखेरि यहाँ जाँदाखेरि त तपाईँहरूले देख्नु भएको छ कि छैन, कतिको देख्नुहुन्छ, क्लियर कतिको छ, देखिया छ कि नै देखिया छ?
छ देखिया छ।
ल हेर्नुहोस्, अब कोर कन्ट्रिज कस्ता हुन्छन् त भन्दाखेरि डेमोक्रेटिक गभर्मेन्ट हुन्छ त्यहाँ, होइन? त्यहाँ चाहिँ गभर्मेन्ट डेमोक्रेटिक हुन्छ, हाई वेजेसहरू हुन्छ। यो तिनै यिनै वालरस्टाइनले बनाएको डायग्राम हो है यो। फेरि यो चाहिँ आधिकारिक डायग्राम यो हो, तलतिर बुझाउनको निम्ति छुट्टै बनाइएको हो। आधिकारिक चाहिँ यो हामीले परीक्षामा बनाउनु पर्ने भयो भने, इक्जाममा बनाउनु पर्यो भने यो बनाउनु पर्छ, यो चाहिँ बनाउन जान्नुपर्छ। यो यहाँ तल एरोले पनि कसरी चाहिँ व्याख्या विश्लेषण गरेको छ यो पनि हेर्न सकिन्छ। जस्तो कोरभित्र डेमोक्रेटिक गभर्मेन्ट्स हुन्छ, हाई वेजेस हुन्छ, होइन? वेजेस भनेको ज्याला है, श्रमको मूल्य हो। इम्पोर्ट के हुन्छ त भन्दाखेरि र मटेरियल इम्पोर्ट गर्छ, के एक्सपोर्ट गर्छ त भन्दाखेरि म्यानुफ्याक्चर्स एक्सपोर्ट गर्छ, अनि हाई इन्भेस्ट गर्छ, यसले लगानी चाहिँ बढी गर्छ। त्यस पछाडि वेलफेयर सर्भिसेसहरू, हित प्रवर्धनका कुराहरू चाहिँ उसले लिएर जान्छ। अब यो भइसकेपछि यिनी दुईवटा छ नि, सेमी पेरिफेरी र यो सेमी पेरिफेरी भयो, अनि त्यस पछाडि तपाईँको चाहिँ भन्नुहोस् है, म एकछिन यहाँ एउटा चिज यहाँ हेर्दैछु, मैले यहाँ ड्रइङ गर्ने चिज ल्याउनु खोजेको खास। जस्तो अब तपाईँको चाहिँ यो सेमी पेरिफेरी भन्ने भयो, यो सेमी पेरिफेरी, यो सेमी पेरिफेरी तपाईँको चाहिँ कहाँ भर पर्छ त यो पनि भन्दाखेरि डिपेन्डेन्ट कहाँ पर्ने हो त भन्दाखेरि यहाँ जाने हो। किन भन्दाखेरि यहाँबाट एरो गएको छ, यसरी गएको छ, हेर्नुहोस् है, यसरी यहाँ एरो गयो, यसरी यहाँ गएर जोडियो। यो सेमी पेरिफेरीमा के हुन्छ त भन्दाखेरि यसमा के हुन्छ त भन्दाखेरि यसमा के हुन्छ त भन्दा अथोरिटेरियन गभर्मेन्ट्स हुन्छ, होइन? त्यस पछाडि यसले पनि के गर्छ त भन्दाखेरि म्याच्योर म्यानुफ्याक्चर र मटेरियलहरू एक्सपोर्ट गर्छ, इम्पोर्ट पनि म्यानुफ्याक्चर र मटेरियल्सहरू इम्पोर्ट गर्छ, यसको ठ्याक्कै बराबरै हुन्छ, एक्सपोर्ट र इम्पोर्ट यसको बराबर हुन्छ। अनि यसमा ज्याला अलिक कमै हुन्छ, फेरि सेमी पेरिफेरीमा चाहिँ ज्याला यो कोरको तुलनामा यो कोरको चाहिँ यहाँ कोरमा चाहिँ के भनेको त भन्दाखेरि यसमा धेरै हाई हुन्छ भनेको छ, यसमा के हुन्छ त भन्दाखेरि त्यसको तुलनामा कम हुन्छ। त्यसै लो वेलफेयर सर्भिसेस, यसको चाहिँ जुन वेलफेयर सर्भिसेस बढी हुन्छ भने यसको अनि वेलफेयर सर्भिसेसहरू के हुन्छ, कम हुन्छ। त्यसपछि पेरिफेरी भन्दा बित्तिकै यो पेरिफेरी त यहाँ हेर्नुहोस् त, यो पेरिफेरी त सबैभन्दा बढी भर पर्ने त यहीँ रहेछ, यत्रो मोटो चिन्ह लगाएर गयो। यो पेरिफेरी अझ अर्को पनि कहाँ भर पर्दो रहेछ त भन्दाखेरि यसरी यताबाट आएर तपाईँको यहाँ आएर सेमी पेरिफेरीमा गएर जोडियो भनेपछि यो पनि यहाँ गएर जोडिने रहेछ भने यो पेरिफेरी त सबैभन्दा कमजोर, यता कोरमा पनि जाने भयो, यता पनि जाने भयो। त्यस कारणले गर्दा यिनी गरिब राष्ट्रहरू झन् गरिब हुँदै जाने, गरिब राष्ट्रहरू झन् गरिब हुँदै जाने। किन भन्दा अगाडिको मैले चाहिँ त्यो उसलाई देखाएको थिएँ नि, अफ्रिकाको एउटा चाहिँ त्यो चित्र, त्यो चित्रमा चाहिँ देखा जस्तै पेरिफेरीमा समस्या त्यही हुने रहेछ। ल हेर्नुहोस्, नन डेमोक्रेटिक गभर्मेन्ट हुने भनेको त्यहाँ चाहिँ स्टेबल गभर्मेन्ट नहुने। हाम्रो चाहिँ जुन जुन राष्ट्रहरूमा चाहिँ स्टेबल गभर्मेन्ट छैन तिनी राष्ट्रहरू चाहिँ कमजोर भइरहेको छ। स्टेबल गभर्मेन्ट भनेको चाहिँ तपाईँको अस्थिर राजनीति हुने अथवा त्यहाँ गभर्मेन्ट चाहिँ कस्तो हुन्छ त सरकार अस्थिर प्रकृतिको हुने। अनि र मटेरियललाई चाहिँ के गर्ने त एक्सपोर्ट गर्ने, म्यानुफ्याक्चर्सहरू चाहिँ के गर्ने त भन्दाखेरि इम्पोर्ट गर्ने। जस्तो यहाँ भएका चाहिँ यार्सा गुम्बाहरू, त्यस पछाडि यहाँका पाँचौलेहरू इन्डिया लगेर बेच्ने सस्तोमा, अनि इन्डियाबाट अलिकति महँगो हालेर अझ त्यहाँबाट औषधि ल्याएर अनि त्यस पछाडि यहाँ ल्याएर के गर्ने त इम्पोर्ट गर्ने, अनि त्यही भर पर्ने हुन्छ होइन। बिलो सस्टेन्स वेजेस भनेको ज्याला विश्व जो श्रम आइएलओले तोकेको भन्दा पनि कम हुने, एकदमै तल न्यून हुने। नो वेलफेयर सर्भिसेसहरू जनताको निम्ति त्यस्ता सर्भिसेसहरू नहुने हुन्छ। त्यस कारणले गर्दाखेरि अब जब यिनी कमजोर हुन्छन्, जब यो पेरिफेरी कमजोर भयो भने त यसले के गर्छ त भन्दाखेरि यहाँ आफ्नो प्रभुत्व जमाउँछ। यो पनि कमजोर भयो भनेपछि यसले पनि के गर्छ त भन्दाखेरि यो माथि पनि यसले कमजोर के गर्छ प्रभुत्व जमाउँछ। यसले पनि के गर्छ त भन्दाखेरि यो कमजोरलाई प्रभुत्व गर्न जमाउँछ हैन। त्यस कारणले गर्दाखेरि यो यस्तो प्रकारको डिपेन्डिङ एक अर्काको एउटा चाहिँ यो रिलेसन हुने एउटा सिस्टम जो छ अन्तर्राष्ट्रिय राजनीतिमा, त्यो अन्तर्राष्ट्रिय राजनीतिमा देखिएको यस्तो प्रकारको चाहिँ सिस्टमलाई के भनिन्छ त वर्ल्ड सिस्टम थ्योरी भनिन्छ, वर्ल्ड सिस्टम थ्योरी भनिन्छ। अब यो हेर्नुहोस्, यो नक्सा यहाँ तपाईँहरूले देख्नु भएको छ, नक्सा देख्नु भएको छ?
देखिरहेको छ।
यो जो यो कोर भनेको छ नि, यो कोर भनेको चाहिँ तपाईँको चाहिँ जस्तो कोर भनेको के हो त भन्दा, जस्तो यहाँ कोर भनेको छ, यहाँ यो कोर भनेको यो चाहिँ यो ब्लू कलरको लागेको छ नि, ब्लू कलर कहाँ कहाँ लागेको छ, यो चाहिँ अलि अगाडि एकजना राइटरले बनाएको रहेछ, मैले त्यता लिएर आएँ तपाईँहरूलाई देख्नको निम्ति सजिलो होला। अहिले चेन्ज भइसक्यो हुनसक्छ, यद्यपि यसो चाहिँ मार्क्सबाट यो चित्रबाट अथवा यो म्याप्सबाट देखाउँ भनेर। अब यो हेर्नुहोस्, यो माथिल्लोपट्टि देखिएका भरि यो चाहिँ यो जो देखिया छ, यो देखिएको भरि चाहिँ के हो त भन्दाखेरि तपाईँको कोर कन्ट्रिजहरू हुन्। यिनीहरू के हुन् त कोर कन्ट्रिजहरू हुन्। यो चाहिँ तपाईँको यो र यो यहाँ देखियो एकैचोटि, यहाँ एउटा देखियो, यहाँनिर देखियो, यो भयो। त्यस पछाडि यो चाहिँ यिनीहरू के हुन् त भन्दाखेरि कोर हुन्।
यो जापान हो।
कोर हुन् भने सेमी पेरिफेरी कुन कुन हुन् त भन्दाखेरि यो चाहिँ यहाँ माथि देखिया छ नि, यिनी सेमी पेरिफेरी हुन्, यिनी सबै माथि देखेका सेमी पेरिफेरी हुन्, यिनीहरू सेमी पेरिफेरी हुन् भने यो येल्लो कलरको देखिएको, यो येल्लो कलर जो जो देखिया छ, यो येल्लो कलर देखेको भरि के हो त भन्दाखेरि पेरिफेरी कन्ट्रिजहरू हुन्। यो अलि अगाडिको डाटा हो। जे भए पनि हामीले त्यो ओल्ड सिस्टम थ्योरीमा यिनी तिनवटा कुरा हुन्छन् भन्ने कुरालाई बिर्सनै भएन। एउटा कोर पेरिफेरी, एउटा सेमी पेरिफेरी, एउटा पेरिफेरी कन्ट्रिज हुन्छन्। यिनीहरू बिचमा चाहिँ एक प्रकारको चाहिँ के हुन्छ, डिपेन्डेन्ट अथवा एउटा अर्कोमा भर पर्ने एक प्रकारको सिद्धान्त रहन्छ, जसलाई के भनिन्छ त भन्दाखेरि ओल्ड सिस्टम थ्योरी भनिन्छ। यसमा चाहिँ हुने अथवा शक्तिशाली राष्ट्र कोर राष्ट्रले पेरिफेरी राष्ट्रलाई चाहिँ के गर्छन् त भन्दाखेरि एक्सप्लोइटेसन गर्छन्। त्यहाँको चाहिँ के गर्छन् त भन्दाखेरि लेबर लैजान्छन्, लेबर भनेको श्रमिक लैजान्छन्, अनि सस्तोमा श्रमिकहरू लिने, सामान उत्पादन गर्ने र चाहिँ र मटेरियल पनि सस्तोमा लिने र सामान उत्पादन गरेर महँगो फाइदा खाएर तिनै गरिब राष्ट्रलाई के गर्छन् त बेच्छन् भन्ने कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूको यो ओल्ड सिस्टम थ्योरी हो। ल आजलाई अब लगभग
सर यो धेरै पुरानो डाटा हो क्या?
हजुर
यो पुरानो डाटा हो, कहिलेको हो यो?
यो 2000मा एउटा राइटरले चाहिँ निकालेर चाहिँ 2000 अनि त अहिले त धन्य 19-20 वर्ष भयो।
त्यही त, अहिले त अलि नमिल्दो छ त्यही भएर।
अब अहिलेकोलाई डाटालाई बनाउनको निम्ति आफूले फेरि यस्तै के गरेर आउनुपर्छ त भन्दाखेरि नयाँ बनाउनुपर्छ।